हामीसँग राष्ट्र र जनताप्रति इमान्दार राजनीति भएन भन्ने कुरा हो क्या। अनैतिक राजनीति भयो, मौकावादी राजनीति भयो। एउटा प्रधानमन्त्री हुन जे पनि स्वीकार गर्ने।
तपाईँले सुन्नु भएन क्या यहाँ बसेर उहाँले त्यत्रो स्वर।
राजनीति ठिक हुनुलाई यो देशमा हाम्रो चाहिँ यो चुनावी सिस्टम के छ, हाम्रो चाहिँ समानुपातिक र अर्को यो चाहिँ प्रत्यक्ष छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा निरन्तर सिरिजमा हामीले खुल्ला बहस गर्दै आइरहेका छौँ। आजको सिरिजमा पनि हामी समसामयिक राजनीतिक विषयवस्तुलाई केन्द्र बनाएर खुल्ला बहस गर्ने जमर्को गर्दैछौँ। पछिल्लो समय नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका राखिराखेका दुईटा कम्युनिस्ट पार्टीहरूको केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। एकातिर नेकपा एमाले जो सरकारमा रहेको छ भने अर्कोतिर प्रतिपक्षमा खबरदारीका साथ उभिराखेको नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। एकातिर एमाले आफ्नो 3 महिने अभियान गाउँ फर्क गाउँ जाउँ अभियान चलाइराखेको छ भने अर्कोतिर 6 महिने अभियान चलाएर माओवादी फेरि कहाँ जान खोज्दैछ त भन्दा जनताको घरमा जाँदैछ। मुद्दा के त? जनता भठा जान त खोजिराखेको छ दुईटै पार्टी भने मुद्दा के बोकेर जान खोजिराखेको हो? जनताले कतिपटक यिनै दलहरूलाई विश्वास गरेर पठाउँदा, सत्तामा पठाउँदा पनि जनताको घरमा आज पनि सिटामल पुगेको छैन। विदेश गएका नेपाली नागरिकहरू रगतको पसिना बगाएर नेपालमा रेमिट्यान्स पठाइरहेका छन् भने कतिपयको त जीवन बाकसमा प्याक भएर पनि आइराखेको छ। दर्दनाक घटनाहरू आज पनि मिडियामा आइराखेको छ। एउटा वृद्ध आमाले छोरो हेर्नका निम्ति कुरिराख्दा पनि नपाएर विदेशी भूमिमै छोरो अस्ताएको समाचार पनि यहाँ छ्यापछ्याप्ती भएको छ। यस्तो विडम्बनापूर्ण स्थितिमा देश गुज्रिराखेको छ र आज देशमा फेरि शासन कसले गरिरहेको छ भन्दा जनताको पार्टी कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको यो विडम्बनापूर्ण स्थितिबाट कम्युनिस्ट पार्टीहरूले यो देशलाई कसरी अगाडि लान्छन् त? यो विषयवस्तुहरू गम्भीर विषयवस्तुको रूपमा रहेको छ। हिजो जनताको मुद्दा फालेर यहाँ आइपुगेका सत्तारूढ भएका यी नेताहरूले के जवाफ दिनु पर्दैन? नेपाली भूमिलाई स्वर्गीय भूमिको रूपमा स्थापित गर्नका निम्ति यी राजनीतिक दलहरूले के के भूमिका खेले त? उहाँहरूको आजको केन्द्रीय कमिटीको बैठकबाट पास भएका विषयवस्तुहरूले कसरी जनतामा राहत पुग्न सक्छ? यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नका निम्ति नै आज हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ राजबहादुर गिरी सर भने अर्को एकजना सर हुनुहुन्छ लोकनाथ चुडाल सर, उहाँ राष्ट्रिय मातृभूमि पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद हजुर।
म नेता गिरी सरतिर जान चाहेँ। नेकपा एमालेको भर्खरै केन्द्रीय कमिटीको बैठक सकिएको छ। केन्द्रीय कमिटीको बैठकमा कतिपय विषयवस्तुहरू उठेका छन्। भीम रावललाई किन कारवाही गरिएको, गर्नु हुँदैन थियो, त्यहाँबाट फर्किनुपर्छ भन्दाखेरि चड्किएरै केपी ओलीले बोलेका छन् कि फर्किन्न ब्याक भन्नुभएको छ। त्यो लोकतन्त्रको उदाहरण मान्न सकिन्छ?
राजनीतिक पृष्ठभूमिमा हेर्दै जाने हो भने राजनीतिक भन्न बित्तिकै यो सबैभन्दा ठुलो नीति होइन, यो मूल नीति, यो नीति अन्तर्गत नै संसार चल्ने हो। त्यसकारणले नेकपा एमाले पनि पार्टीको नीति, नियम र कानुन अनुसार अगाडि बढ्नुपर्छ। संसारका हरेक पार्टीहरू अनुशासन, विधि र विधानबाट नै चल्नुपर्ने हुन्छ। यदि त्यो अनुसार चलेन भनेदेखि त्यो पार्टी हुन सक्दैन, पार्टी रहनै सक्दैन, त्यो पार्टी चाहिँ नि खैलाबैला हुन्छ, पार्टीमा विभिन्न किसिमका कुराहरू हुन्छन्। म नितान्त तपाईँलाई जानकारी गराउनु पर्दाखेरि मलाई के लाग्छ भने संसारका धेरै देशहरू जुन कम्युनिस्ट पार्टी होस् अथवा प्रजातन्त्र मान्नेहरू होला अथवा चाहिँ कम्युनिजम मान्नेहरू, दुइटै पक्षमा त्यहाँ प्रतिस्पर्धा हुन्छ, चुनाव हुन्छ। चुनाव भइसकेपछि एउटा जित हार हुन्छ। जित हार भइसकेपछि अनि त्यसलाई जित्नेलाई हार्नेले सम्मान गर्नुपर्छ, स्वीकृति गर्नुपर्छ, समर्थन गर्नुपर्छ। अनि पार्टीलाई सशक्त रूपमा एउटा आफ्नै पार्टीभित्र पनि वाचडगको रूपमा गरेको नेतृत्वले गरेको कामको चाहिँ एकदम रखवारी गरेर बस्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। त्यसकारणले मलाई तपाईँले भन्नुपर्दाखेरि कुनै पनि पार्टी विधि विधान र अनुशासनमा चल्नुपर्छ। विधि विधान अनुशासनमा चल्नको लागि पार्टीले अवलम्बन गरेका, पार्टीले निर्देशित गरेका पार्टीका कानुन, पार्टीको चाहिँ विनियम नियमहरूलाई पालना गर्नुपर्छ।
भीमरावले ठ्याक्कै के कानुन उल्लङ्घन गर्नुभयो र कारवाही गर्नुपर्ने बाध्यता आयो त?
यस अब कारवाही गर्नुपर्ने त अब कारवाही त अब यो प्राइम मिनिस्टर माथिल्लो लेभलबाट केन्द्रबाटै गरेको कुरा भयो। तपाईँलाई मैले अब यदि नीति नियम अनुसार भन्नु पर्दाखेरि म त भीम रावलजीकै हिजो चाहिँ अन्डरमा बसेर काम गरेको मान्छे, सुदूरपश्चिमको म सचिव हुँदाखेरि तपाईँको चाहिँ उहाँसँगै हामी बसेर काम गर्दाखेरि उहाँ नीति विधि र अनुशासनमा हिँड्ने मान्छे, उहाँ हिँड्ने मान्छे हामीलाई सिकाउने मान्छे। अब उहाँले चाहिँ यो अधिवेशन महाधिवेशन लडिसकेपछि जब उहाँले पराजित हुनुभयो, एक किसिमको प्रतिस्पर्धामा गइसकेपछि उहाँले आफ्नो पोजिसनमा बस्नु पर्दैन भने त्यो बस्नुपर्छै पर्दैन।
त्यही त, भीमरावलको आरोपै त्यही छ, मैले केपी ओलीसँग चुनाव लड्नु नै म माथिको कारबाहीको डन्डा बर्साइयो भन्ने उहाँको आरोप छ।
मेरो भनाइ के हो भने त्यस कारणले यो संसारमा कुनै पनि पक्ष, काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, संसार हेर्नुहोस्, तपाईँ अमेरिकनको पार्टीहरूलाई हेर्न सक्नुहुन्छ, युरोपतिर कुनै पनि पार्टीमा लडिसकेपछि प्रतिस्पर्धीलाई सकेसम्म त्यो नियम कानुन आफ्नो ठाउँमा छ, अर्कोलाई हिप्नोटाइज गर्ने, अर्कोलाई चाहिँ अलिकति डोमिनेट गर्ने, अर्कोलाई चाहिँ आफ्नो जे छ उसको हैसियतमा राख्ने, यो संसारको नियम हो। त्यो नियमैभित्र पर्छ।
त्यसैको डन्ठा रवि लामिछानेमाथि केपी ओलीले बर्साइरहनु भएको छ भन्दा मिल्छ।
अब भीम रावलबाट तपाईँ उफ्रेर फेरि रवि लामिछानेतिर जानुभयो होइन। यो चाहिँ नेपालमा रवि लामिछाने होइन, भीम रावल होइन, भोलि कुनै पनि बिगार्ने काममा चाहिँ प्रचण्ड छन् भने प्रचण्डलाई समातिनुपर्छ, केपी ओली छन् भने केपी ओलीलाई समातिनुपर्छ, यदि देउबा छन् भने देउबालाई समातिनुपर्छ। यो कोही
लीला बल्लभ अधिकारीलाई कहिले समातिन्छ त?
समातिसके तपाईँहरूलाई थाहा छ, थाहा पाउनु भएको रहेछ, थाहा पाइ अगाडि बढी।
भने छोडिदिनु हो त। महान्यायाधिवक्ताको कार्यालय र जिल्ला न्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर त्यसमै मुछिएका अरू मान्छे जेलमा छन्, लीला बल्लभ अधिकारी कहाँ छन् त?
हजुर हजुर, अब यस्तो छ,
केपी ओलीको किताबमा भएको कारणले उहाँले मुक्ति पाउनुभयो भन्न मिल्छ, अदालतमा पुगेन,
अदालतले गर्ने कुरालाई सुन्नुहोस्, अदालतले गर्ने कुरालाई म राजबहादुर गिरीले गर्ने होइन, न तपाईँ प्रकाशजीले गर्ने हो।
अदालतमा पुग्न पाएन।
हामी अदालतले गर्ने कुरालाई, अदालतले जिम्मा दिएको कुरालाई हामीले न छुन मिल्छ न त उहाँहरूलाई केही कमेन्ट गर्नुपर्छ। अदालतले गरेको कुरालाई हामी केही भन्दैनौँ।
म चुडाल सरतिर जान चाहन्छु। तपाईँ फरक पार्टी र भर्खर उदाउँदै गरेको र जनताको जीवन जनताको स्तरमा गएर आफूलाई मौलाउनका निम्ति तयार भएर बसिरहनु भएको पार्टी, केही नयाँ गर्नुपर्छ यस देशमा र केही दिनुपर्छ भन्ने उद्देश्यसहित तपाईँहरू आइरहनु भएको छ। पुराना पार्टीहरूको कुरा सुनिसक्नु भएको छ। तपाईँको पार्टीको एङ्गलबाट हेर्दाखेरि आज भइरहेको एमाले अथवा माओवादीलाई कसरी हेर्नुहुन्छ?
अब यी दुईटा ठुला सत्ता सञ्चालनमा सहभागी भएका पार्टी हैन, मुलुकलाई लामो समय नेतृत्व गरेका पार्टी, यी पार्टीहरू ठिक ठाउँमा हिँडिदिएको भए यी पार्टीहरूले के गरे भन्ने चाहिँ वर्तमान मुलुकको आर्थिक अवस्था, राजनीतिक अवस्था, यो परिवेशले छ्याङ्ग देखाउँछ क्या, यी पार्टीहरूले के गरे भन्ने कुरा। त्यसो हुँदा तिनै पार्टीसँग आबद्ध रहेका थुप्रै मान्छे विभिन्न विकल्प खोज्ने क्रममा नयाँ पार्टीहरू जन्मिने, एकता हुने, बढीभन्दा बढी जोड्दै जाने र विचारलाई पनि फरक ढङ्गले आजसम्म पार्टीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद यी जे जे ब्रान्ड गरे पनि त्यो सरस्वती मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा पनि भन्छन् कसैले। यी सबैलाई अध्ययन गर्दा नेपालमा सुट नभएको कि यसलाई नेतृत्व गर्ने मान्छेहरू चाहिँ ठिक नपरेको हो। समस्या त यहाँनिर छ। जस्तो माओवादी पार्टीले हिजो चाहिँ सशस्त्र विद्रोह 52 पछि गर्यो, त्यो 52 पछि 10 वर्षको अवधिमा पार्टीले समाजमा एउटा चाहिँ व्यापक तरङ्ग ल्याइदियो, समाजमा तरङ्ग ल्याइदियो। आज त्यही आन्दोलनलाई नकार्नेहरू छन्। हिजो चाहिँ संसदीय व्यवस्था राजाले डन्डा लाएर रत्न पार्कमा बदम छोडाउँदै बस्नेहरूलाई पुलिसले भाँटो लाएर हलचोक र कता भागदौड मचिरहँदा त्यो माओवादीको वैशाखी समस्या हो त्यतिखेर तत्कालीन जनयुद्धको। र ती पार्टीहरू आए। अहिले यिनीहरू कम्तीमा काङ्ग्रेसले अझ बिपीको समाजवाद भन्छ, अनि यी दुईटा कम्युनिस्ट पार्टी भन्ने त समाजवाद त यिनको न्यूनतम कार्यक्रम होला, अधिकतम यिनको साम्यवाद सपना के के होला आफ्नो ठाउँमा छ। न्यूनतम कार्यक्रम समाजवाद भए यो मुलुकको चिन्ता गर्ने, मुलुक र जनतालाई चाहिँ श्रेष्ठतम मान्ने र श्रेयस्कर ठानेर अगाडि हिँडेको भए प्रकाशजी, एउटा दृष्टान्त अहिले पछिल्लो समय राजनीतिलाई अझ चाहिँ नजिकबाट अध्ययन गर्दै गर्दा मलाई मेरो आफ्नो व्यक्तिगत निष्कर्ष चाहिँ के हो भने संसारमा राजनीति दुईटा कुराका लागि मात्रै हुँदो रहेछ। दुईटा कुराका लागि मात्रै चाहिँ विश्व राजनीति केन्द्रित रहेछ। त्यो भनेको नेसन फर्स्ट या राष्ट्र पहिलो, राष्ट्र प्रधान, हैन? अझ यसलाई चाहिँ कम्युनिस्टका भाषामा हो भने मुख्यत प्रधान कुरा चाहिँ, हैन, प्रधान शत्रु पनि भन्छन् नि, प्रधान कुरा राष्ट्र र जनतालाई केन्द्रमा राख्ने हो भने दुईटा कुरा गर्नुपर्ने रहेछ। रिसोर्सको केन्द्रीकरण, हैन, सम्पन्नता हासिल गर्ने बाटो खोज्ने र राष्ट्रको सुरक्षालाई चाहिँ असाध्यै मजबुत बनाउने। त्यसको ज्वलन्त उदाहरण के हुँदो रहेछ भने उत्तर कोरिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, होइन, क्युबा हेर्नुहोस्, फिडेल क्यास्ट्रोको मुलुक हेर्नुहोस्। भनेपछि त्यो जनता र राष्ट्रलाई युनिफाइड गरेर समृद्धितिर हेऱ्यो भने नेपालका दुईटा कम्युनिस्ट पार्टीहरूको सत्ता, होइन, प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो, होइन, केपी ओली चौथो पटक चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ अहिले वर्तमान अवस्थामा। भनेपछि यी पार्टीहरूले चाहिँ सत्तामा गएर के गरे त? यिनीहरूको ध्येय के हो त? मुलुक बर्बादीको कारण कसरी भयो त भन्दा टावरै टावरको देशमा टावर संस्कृतिको विकास छ, जो अनुत्पादक हो। कम्युनिस्टहरू त उत्पादनतिर ध्यान दिनुपर्ने, अनि राष्ट्रवाद महेन्द्रपथीय अन्धराष्ट्रवाद भनेर जनतालाई चाहिँ बडा फुलेल बनाएर चाहिँ दिग्भ्रमित बनाउने, अनि राष्ट्रवादको नमुना त महाकालीमै देखियो।
चुनाव सर, तपाईँले एउटा अहिले राम्रो एकदम कुरा समात्नु भएको थियो, समाजवाद। समाजवाद भनेको फुल फेजको डेमोक्रेसी हो, फुल फेजको डेमोक्रेसी हो नि।
हो।
केपी ओली अथवा प्रचण्डका विरुद्धमा त्यहाँ पार्टीभित्र बोल्न कसैले सक्दैन भने यिनले जनताको जीवनमा समाजवाद लैजालान्?
होइन, म त्यहीँ आउँदै थिएँ। अब उहाँहरूले समाजवाद भन्नुहुन्छ, समाजवादको आधारशिला चाहिँ के हो? समाजवादको आधारशिला त उत्पादनसँग सम्बन्ध राख्छ। त्यसले उत्पादन र वितरण चाहिँ राज्यले वितरणको व्यवस्था चाहिँ सहजीकरण गर्ने, आम जनतालाई त केन्द्रीकृत उत्पादन गर्नुपर्ने टावर विकासमा गएको को?
यो वस्तु उत्पादनको सवालमा, वस्तु विनिमयको सवालमा, अर्थतन्त्रको सवालमा अहिले पछाडि बहस गरौँला हामी।
यसले समाजवाद ल्याउँछ?
तर अहिले मैले जान्न खोजेको के हो त भन्दा व्यक्तिको व्यक्तिगत स्वतन्त्रता समाजवादमा सबैभन्दा माथिल्लो स्तरमा पुग्नुपर्छ।
हो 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 हो।
फुल डेमोक्रेसी हो नि त समाजवाद भनेको। आज केपी ओली र प्रचण्डले प्रस्तुत गरिरहेको चरित्र खुल्लमखुल्ला कार्यकर्ताहरू मुख क्यामेराभन्दा पछाडि बसेर के बोलिरहेको छ भने हामी बोल्यौँ भने केपी ओलीले सिध्याउँछ भनिरहेको अवस्थामा के यिनीहरू समाजवादी हुन्?
उहाँहरूमा त्यो समाजवादी चरित्र भइदिएको भए नेपालमा 21-22वटा कम्युनिस्ट पार्टी बन्दैनथे। नम्बर 1, नेकपा एमालेको अथवा तत्कालीन मालेको संस्थापक महासचिव सीपी मैनाली कहाँ हुनुहुन्छ? अब विचलन आएको सत्तामा उनीको चाहिँ चलन अरे, अरू चाहिँ बाँकी जम्मै विमति राख्ने जति विचलन भन्ने हुन्छ होइन?
भीमरावलाई उहाँले त्यही आरोप लगाउनु भयो, विचलन भन्नुभयो।
त्यो यो विचलन भन्ने हुँदैन। फरक मतहरू राख्छन्। ल, चुनाव हार्नुभयो अरे, तपाईँले भीमरावलकै कुरा गर्नुभयो, भीमरावलले पार्टीको जनवादी प्रक्रियामा उहाँ अल्पमतमा पर्नुभयो, नीति ओलीजीको पास भयो अरे, त्यो यो नीति नै मान्दिनँ भनेर हिँड्या त होइन होला। तर बहुमत हुँदा हुँदै पनि राष्ट्रका सवालहरूमा, जनताका सवालहरूमा विषयवस्तु नै राख्न पाइँदैन भने एक एकवटा सारङ्गी चुनाव हार्नेलाई दिनु पर्यो नि त ती कम्युनिस्ट नेताहरूले, अनि ताकि उनीहरू सारङ्गी बजाएर बसुन्। ऊ पनि राजनीतिक एउटा विचार हो नि, विचार खेल्न त दिनु पर्यो नि,
केपी ओली आफ्नै पार्टीभित्र त यति असहिष्णु छन् भने बाहिरबाट बोलिरहेको रविमाथि लट्ठी वर्षाउनु कुरा ठिक थियो कि थिएन त?
होइन? अब यो रविजीलाई लट्ठी वर्षाउने भन्दा पनि रविजीको कर्म कतातिर थियो भन्ने हो। राज्यले हरेक नागरिकलाई अनुसन्धान गर्ने, कुनै चाहिँ उसको गुण दोष सही छ कि छैन, उसको अपराध प्रमाणित हुन्छ कि हुँदैन, त्यो न्यायालयमा पेश गरेका प्रमाण र अब न्यायाधीशले न्यायालयले गर्ने फैसलामा निर्भर हुन्छ।
होइन, बालेन ल रवि छोडिदिनुहोस्, बालेनमाथि पनि रवि यदि केही सामान्य कुरा आयो भने पनि केपी ओलीलाई ज्वरै आउँछ। के हो यो?
होइन? त्यो चाहिँ अब यति असहिष्णु हुनु चाहिँ राम्रो होइन, यसले राम्रो परिणाम पनि दिँदै छैन। अहिले नेकपा एमालेको जुन हिजो चाहिँ
अर्को एउटा उदाहरण, कुलमान घिसिङमाथि यही सरकारले 7 बुँदे स्पष्टीकरण सोधेको छ, के अपराध गरे र स्पष्टीकरण सोधियो।
अब ठिकठाक प्रकाशजी, यो ठिकठाकमा आउनुभयो हो। कम्युनिस्टहरूको चरित्र स्खलन नै स्खलित पार्टी, विचारमा स्खलित भएपछि कुलमान देख्दा ज्वरो आउँछ, बालेन देख्दा ज्वरो आउँछ, हर्क देख्दा ज्वरो आउँछ, श्रमको कुरो गर्नु हुँदैन, आम तलका कार्यकर्ताले यो भएन भनेर पार्टीमा चाहिँ फरक मत उठाउनु हुँदैन।
तपाईँहरू देख्दा ज्वरो आउँछ। आजका गिरी सर, आजका दिनमा केपी ओलीलाई कति रेक्टर कति डिग्री सेल्सियसको ज्वरो आएको होला यो बाहिरको स्थिति यो हेर्दाखेरि?
अब यस्तो यो देख्नेलाई कति आयो मलाई थाहा भएन, केपी ओलीलाई केही पनि हुँदैन, केपी ओलीलाई केहीले छुँदैन। अब एउटा कुरा के क्लियर हुन होइन, एउटा कुरा के क्लियर हुन जरुरी छ भने यति सेल्फ कन्फिडेन्स भएको नेता नेपालमा न हिजो थियो, न आज छ, न भोलि हुनेछ।
विचार दृष्टिकोण केले छुँदैन। मदन भण्डारी पनि थिएनन्,
कोही पनि थिएन, कोही पनि थिएनन्। म तपाईँलाई ग्यारेन्टी भन्छु, कोही थिएनन्।
मार्क्स पनि थिएनन् विश्व जगतमा।
उहाँलाई म तपाईँलाई के जानकारी गराउँ भने आफ्नो कुरामा सबैभन्दा पहिला सेल्फ कन्फिडेन्स हुनुपर्छ। सेल्फ कन्फिडेन्स भनेको जसले जोसँग हुन्छ उसले आफूले भिजन, क्लियर भिजन हुन्छ, उसको लिडरसिप डाइनामिक र करिस्मेटिक लिडरसिप हुन्छ र नेसनलाई कहाँ पुर्याउँछ भन्ने लक्ष्य हुन्छ। भिजनरी लिडरको रूपमा लिन सकिन्छ, त्यो जे पाए त्यही भन्न पाइँदैन। तर आज हामी देशमा बरु कुरा गर्न जानुभयो भने, अलिकति स्तरीय कुरा गर्ने हो भने आज देश किन फेलुअर हुँदैछ, आज किन नेताहरू चाहिँ यो अवस्थामा आउँदैछन् भन्ने कुरामा छलफल गर्ने हो भने म त किन आउँदैछ म भन्दैछु, तपाईँलाई भन्दैछु।
किन
आज हाम्रो देश नेपालमा यस्तो किसिमको फर्मुला सेट छ जुन फर्मुलाले यो देशमा कोही पनि मान्छेलाई सफल हुन नदिनेछ।
कुलमान पनि असफल भएकै कारणले कारवाही भएको।
क्लियर? होइन, कुलमान अरू त्यो आउसे जाउसेको कुरा गर्दिनँ म। मैले यो देश सफल हुने कि नहुने कुरा गर्दैछु मैले तपाईँसँग। यो देश सफल हुनको लागि यो देशमा फर्मुला, डेभलपमेन्टको फर्मुला हुनुपर्छ। त्यो फर्मुलामा म तपाईँलाई जानकारी गर्छु भन्ने तपाईँ होइन, उत्पादनसँग कुरा होइन, उत्पादन होइन, राजनीति ठिक हुनुपर्छ।
उत्पादन बढ्नुपर्छ, उत्पादन बढ्नुपर्छ।
राजनीति ठिक हुनुलाई तपाईँलाई म के भन्छु भने राजनीति ठिक हुनुलाई यो देशमा हाम्रो चाहिँ यो चुनावी सिस्टम के छ, हाम्रो चाहिँ समानुपातिक र अर्को यो चाहिँ प्रत्यक्ष छ। यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली हुन्जेलसम्म हाम्रो देश नेपालमा कहिल्यै पनि कुनै दिन पनि यहाँ कोही पनि मान्छे सफल हुनेवाला छैन।
गिरी सर, तपाईँलाई ट्र्याकमा यही ट्र्याकमा लान चाहे।
किन? होइन, छैन, सुन्नु न, मलाई प्रश्न भन्न दिनु न, सुन्नु न, मैले भन्नु भनिकन त त्यो तपाईँले के भन्ने नि, यो देशमा फर्मुला सेटिङ फर्मुला जुन छ त्यो फर्मुलामा रामबहादुर, श्यामबहादुर, हरिबहादुर जो भए पनि फर्स्ट हुँदैन, सफल हुँदैन।
आज मात्रै केपी ओलीले के भन्नुभएको छ भने 2000 यो संविधान संशोधनको विषय ठिक छ।
हामीले यो देशलाई नेसनमा, म यो तपाईँलाई यो केपी ओलीलाई मात्रै चाहिँ ओ माथि बनाएर नभन्नु, केपी ओलीलाई समेत भन्दैछु मैले, यो चाहिँ शीर्ष नेताहरूलाई भन्दैछु। यो देश सफल हुने हो भने राजनीति सफल हुनुपर्छ। राजनीति सफल हुनको लागि यो देशमा फर्मुला हुनुपर्छ। फर्मुला भनेको यो देश सम्पन्न हुने फर्मुला, समृद्धि हुने फर्मुला। त्यो फर्मुला भनेको बहुमत। अहिले के भन्दैछन्, हिजो चाहिँ विश्वप्रकाशको खबर आएको थियो, के आएको थियो यहाँ चाहिँ बहुमत बढी भोट ल्याउनेले अनि 5 वर्ष प्रधानमन्त्री हुने, अर्को कसले चाहिँ के भन्नेले प्रत्यक्ष प्रधानमन्त्री हुने। यो देशमा हामीले प्रत्यक्ष निर्वाचनमा समानुपातिक तरिकाले सांसद बनाउने, 77 जना सांसद बनाउने, नम्बर 1। तपाईँलाई म 1 2 3 भन्छु। 1 नम्बर 77 जना सांसद बनाउने। 77 जना सांसद बनाएपछि यहाँ चाहिँ चल खेल्न गठजोड हुँदैन। यहाँ चाहिँ त्यो झोले एनजिओ जस्ता छन् नि पार्टी, झोलामा बोक्ने, कोठामा बोक्ने, के के बोकेर हिँड्ने, यस्ता पार्टीहरू काम पनि लाग्दैनन्। 1 नम्बर सुन्नु है त। त्यस कारणले अब मन्त्री कसरी बनाउने? ती 77 जना आएका सांसदबाट मन्त्री नबनाउने, मन्त्री योग्यता र विज्ञता र एक्सपर्टिजको आधारमा, जोसँग नलेज छ, जोसँग स्किल छ, जोसँग भिजन छ, जोसँग विषयवस्तुमा नलेज छ, यो देशमा कसरी बनाउने भनेर प्रेजेन्टेसन गर्नुपर्छ, मैले कहाँ पुर्याउँछु यो देशलाई भनेर। यदि त्यस्तो किसिमको प्रणाली हामीले ल्यायौँ भने यहाँ केपी ओली पनि सफल हुन्छन्, भोलि माधव पनि सफल हुन्छन्, प्रचण्ड पनि सफल हुन्छन्, जो मान्छे भोलि उहाँ हाम्रो कमरेड आए पनि अर्को कोही आए पनि सफल हुन्छन्। सुन्नु है, हामी मेन फर्मुलामा हामी फेलुअर छौँ, मेन फर्मुलामा फेलुअर छौँ।
गिरी सर, म यहीँ जोड्न चाहेँ, गिरी सर यहीँ जोड्न चाहेँ तपाईँलाई। मैले फर्मुलै समात्न खोजेँ, तपाईँकै फर्मुला समात्न खोजेँ।
हजुर, ओके,
केपी शर्मा ओलीले यो सरकार गठन गर्दाखेरि गरेको समझदारीमा संविधान संशोधनको विषयवस्तु थियो, उहाँको भिजन त्यही हो भन्नुभयो नि तपाईँले।
हजुर,
उहाँले संविधान संशोधन के भन्नुभएको थियो, समानुपातिको बारेमा बोल्नुपर्छ भन्ने थियो।
हजुर,
तर आजको दिनमा, आज राइट now उहाँले के भन्नुभएको छ भने संविधान संशोधन हुँदैन।
होइन
2078 होइन 88मा गएपछि मात्रै, 87 88मा मात्रै संविधान संशोधन हुन्छ भन्नुभएको छ।
होइन, के छ भने ओके ओके, संविधान उहाँ केपी ओलीले सुन्नु है,
कस्तो फर्मुला ल्याउनु भयो त उहाँहरूले? एमालेलाई 2/3 बहुमतको सरकार नदिएसम्म संविधान संशोधन हुँदैन, त्यो फ्यालिदिनुहोस् भनिसक्नुभयो उहाँले।
होइन, केपी ओलीले 288मा जाउँ 92मा जाउँ भन्दा पनि हाम्रो संविधान अकाट्य हुँदैन। संविधान जहिले पनि संशोधन हुन्छ, संविधानमा जहिले पनि त्रुटि हुनसक्छ, ती त्रुटि सच्याउँदै जानुपर्छ। मैले केपी ओलीले के भन्नुभयो भने म त्यो लागिनँ, म तपाईँलाई म होइन दृष्टि म के भन्छु भने यो देशमा जुन हामीले संविधान छ, संविधानमा भएका ल्याकिङ र ग्यापिङ ती कुरालाई हामीले जहिले पनि एडजस्ट गर्नुपर्छ।
अनि यत्रो दूरदृष्टि भएको मान्छेले
जहिले पनि सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्नलाई 88 92 आउनु पर्दैन। त्यसकारण यदि यो देशलाई साँच्चीकै सुचारू तरिकाले साँच्चीकै समुन्नत बनाउने उद्देश्य छ भने अब हिजो भयो नि त, अब कति दिन चाहिँ हाम्रो प्रचण्डले कार्ड खेले, कति दिन देउबाजीले कार्ड खेले, कति दिन अर्कोले खेल्यो। कार्ड खेलेर मात्रै यो देश चल्दैन। यो देश चल्नको लागि एउटा स्ट्रङ गभर्मेन्ट हुन जरुरी छ। यो देश चल्नको लागि निरन्तर रूपमा एउटा संस्था, एउटा चाहिँ पोलिटिकल पार्टीले बनाएको एजेन्डालाई पास हुन, इम्प्लिमेन्टेसन, प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन र कम्प्लिट हुन जरुरी छ। त्यो कसैले हुन पाएनन्। किन पाएन भन्दा यहाँ चाहिँ यो एक सबै अब चोरै चोरको देश जस्तो लाग्छ। यहाँ त एकजनाले के भन्छ भने मलाई आज चाहिँ समात्छ कि भनेर अर्को चाहिँ दोषी भइरहेछ, अर्कोले मलाई समात्छ कि भनेर दोषी भइरहेछ। बाघ बिरालो र के भन्छ बाघ र ऊ जस्तै भइरहेको छ, एकले अर्कालाई चाहिँ विश्वास नगर्ने। नेपालमा राजनीतिमा एकदमै अविश्वासको चाहिँ खेल भइरहेको छ। कसैले कसैलाई विश्वास गर्दैन, न युवाहरूले यी नेताहरूलाई विश्वास गरेका छन्, न नेताले अर्को पार्टीलाई विश्वास गरेका छन्, न कार्यकर्ताले नेतालाई विश्वास गरेका। यो अवस्थामा सबैभन्दा मूल नीति भनेको राजनीति। राजनीति सफल हुनको लागि यहाँ हामीले फर्मुला सेट हुनुपर्छ। त्यो फर्मुला नेपाललाई जित्ने हुनुपर्छ, नेपालले राज गर्नुपर्ने हुन्छ। यहाँ विदेशी शक्ति इन्डिया, चाइना र चाहिँ अमेरिकाले खेल्न पाउनु हुँदैन। त्यो नपाउनको लागि सबैभन्दा पहिला यी राजनीतिक दलका नेताहरू मिलेर फर्मुला सेट गरेर एक नम्बरमा बनाउनु जरुरी छ।
चुनाव सर सुन्नुभयो नि, तपाईँकै छेउमा बस्नुभएको विपक्षी दल तपाईँहरूको भन्दा विपक्षी मत राखिरहनु भएको र सरकारमा हुनुहुन्छ।
सुने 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 सुने।
केपी ओली जस्तो भिजनरी नेता 21औं शताब्दीमा कोही पनि छैन भन्ने उहाँको दाबी छ। के हो
होइन, उहाँलाई लाग्ने भयो नि त, उहाँले त दाबी गर्ने उहाँको धर्म पनि भयो नि त। एउटा पार्टीको कार्यकर्ता भएपछि मेरो अध्यक्ष, मेरो पार्टीको प्रधानमन्त्री निकम्बा छ, निम्छरो छ भन्ने त उहाँको नैतिक धर्म नै होइन। अनि उहाँले प्रशंसा गर्नु अनौठो भएन होइन।
केपी ओली हो चाहिँ के त?
अब नेताहरूमा सबैसँग म पनि त्यो अराजनीतिक आलोचना चाहिँ गर्दैन। नेताहरूसँग हिजो व्यवस्था, राजनीतिक प्रणाली, पद्धति, शासन व्यवस्था बदल्नका निमित्त सबै नेताहरूको आफ्ना ठाउँमा आफ्ना किसिमका योगदान र भूमिकाहरू भए। मलाई लागेको कुरा कमरेड केपी ओली कम्युनिस्ट हो कि होइन, प्रचण्ड कम्युनिस्ट हो कि होइन, त्योभन्दा बाहेक तल तलका मान्छे कम्युनिस्ट हुन् कि होइनन्, म एउटा फरक धारबाट एउटा नागरिक पनि हो नि, त्यो नागरिकहरूको क्वेसन यो हो क्या।
उहाँले त भनिसक्नु, मार्क्स भन्दा पनि उच्च कोटिको कम्युनिस्ट नेता चाहिँ केपी ओली हुन्।
सुन्नु न, त्यो उच्च कोटिको भइदिए भए 4 पटक प्रधानमन्त्री भइसक्नुभयो। लिपुलेख र चाहिँ कालापानीको नक्सा पास गरेर ती चाइनामा सरकारी गभर्मेन्ट तहमा त्यो पास गरेर नोट त पठाएको रहेनछ। भारत र चाइनाको अहिले सम्झौता हुँदा त्यो कुरो छ्याङ्ग देखिएन।
मानसरोवरको बाटो खन्ने भइसक्यो भारतले।
हो। अनि चाइना र भारत कसरी मिले? नेपाल सरकारले नक्सा पास गरेर यो हाम्रो टेरी हो भनेर राजनीतिक नोट चाहिँ चिनिया दूतावास मार्फत चीन सरकारलाई पठाएको भए यहाँ त नेपालको कुरा यो छ भनेर भारतसँग सम्झौता गर्दैन थियो। अनि सोधिन आउँछ ऊ, सोधिन आउँदैन नि। त्यसो हुँदा मैले अघि एउटा कुरा भने, राष्ट्रका लागि काम गर्ने, देशका लागि काम गर्ने, राष्ट्र र जनतालाई प्रधान राखेर काम गर्ने भएको भए माओवादी छुट्टै कम्युनिस्ट पार्टी, केपी ओलीको छुट्टै कम्युनिस्ट पार्टी बन्नुपर्ने, अरू 22-23वटा बन्नुपर्ने किन भनेपछि यी टोटल स्वार्थ समूह हुन्। कसैको सानो स्वार्थ होला, कसैको ठुलो होला, मेरो चाहिँ बुझाइ त्यहाँ छ।
पार्टी होइनन्, पार्टी होइन यिनीहरू।
नभए एउटा कम्युनिस्ट पार्टी 22वटा टुक्रा हुनुपर्ने किन? त्यही मार्क्सवाद मान्छ, त्यही लेनिनलाई मान्छ, त्यही माओलाई मान्छ भने 12वटा टुक्रा
होइन, उहाँले त भन्नुभयो त मार्क्सभन्दा पनि उच्च कोटिको नेता केपी ओली हुन्, आत्मविश्वासी विश्वासी त्यो लिडर चाहिँ आजसम्म संसारमा छैन भन्नुभएको छ त।
होइन। त्यो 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 अनि गिरी सरले मान्न पाउनुभयो त? कसैले बालेनलाई प्रधानमन्त्री घोषणा गरेर हिँडेका छन् सडकमा, कसैले उहाँ रविजी भविष्यको यो राष्ट्रको नायक हो भनेर चाहिँ सामाजिक सञ्जाल हेरि नसक्नु गरी लेखेका छन्।
त्यो आत्मरति मात्रै हो।
त्यसकारण अब लाग्न पाउने भयो, म त त्यो पनि भन्दिनँ। उहाँले मार्क्सकै पुनर्जन्म केपी ओलीमा देख्न पाउनुभयो क्या। उहाँ जतिको विद्वान मान्छेले मार्क्सभन्दा उन्नत देख्नुभयो भने मेरो के लाग्छ? मैले आलोचना गरिदिएर के हुन्छ? केही हुन्न। मेरो आँखामा नेपालमा त्यो समाजवादलाई ट्याक्राक्क आत्मसात गरेर हिँड्ने कम्युनिस्ट पार्टी छैन। जो छ त्यो उठ्न पनि सकेन। त्यसो हुँदा समाजवादको यात्रा गर्ने कम्युनिस्ट पार्टीले तस्कर, दलाल, माफिया, व्यापारीहरूको पछि लागेर हिँड्छ, उद्योगपतिको पछि लाग्छ कम्युनिस्ट पार्टीको नेता। ऊ त्यो विद्युत प्राधिकरणमा एमडी माथि खनुको कुरा पनि त्यही हो। त्यो 12-14वटा उद्योगपतिको सेवा गर्नुपर्छ कम्युनिस्ट पार्टीको नेताले, कम्युनिस्ट पार्टीको अध्यक्षले, कि राष्ट्र र जनतालाई हेर्ने हो? उसको केन्द्रबिन्दु राष्ट्र र जनता हुन्छ कि दुई चारवटा उद्योगपति हुन्छ? अनि कुनै उद्योगपतिसँग दान मेरो घर बनाउन, मेरो पार्टी कार्यालय बनाउन ले भन्छ एउटा कम्युनिस्ट पार्टीको नेताले आफ्ना कार्यकर्ता र जनतासँग माग्छ। कम्युनिस्ट पार्टीको कार्यालय भनेको जनताको सम्पत्ति हो, त्यहाँ नागरिकको हकको सम्पत्ति हुन्छ।
जनताको सम्पत्ति त बनाउनु, मिनबहादुरको सम्पत्ति लिएर पार्टी कार्यालय खोल्नु भएको थियो, जनतासँग ल्याएको छ उहाँहरूले।
अनि मिनबहादुरको सम्पत्ति ल्याएर कम्युनिस्ट पार्टी हुन्छ, मिनबहादुरको एजेन्ट हुन्छ, कता कम्युनिस्ट पार्टी हुन्छ? तस्कर, राज्यलाई राजस्व नतिर्ने, ठगहरू समातेर हिँड्ने, कहिले ए ग्रेडका ठेकदारसँग बढी बैठक बस्ने। त कम्युनिस्ट पार्टीको नेताको त उहाँ हुम्ला जुम्ला बाजुरा बझाङतिरका ती विकट गाउँहरूमा सिटामोल नपाउने जनता चाहिँ आस्थाको केन्द्र हुन्छ यदि कम्युनिस्ट नेता हो भने। मैले त विश्व कम्युनिस्टको नेताहरूको, होचिमिनको, तपाईँको फिडेल क्यास्ट्रोको, लेनिनकै, माओकै इतिहास पढ्दा त उनीहरू त जनता खुर्सानी बारीमा बसेका नि त। अनि नेपालका कम्युनिस्ट नेताहरू अधिकांश सिन अनसिन होइन, अनसिन यी जम्मै दलालहरूको टुकुडीमा ब्रिफकेस साँटासाँटको दौडमा हिँडेका हुन्छन्। देशको चाहिँ प्राकृतिक स्रोत साधनले यति सम्पन्नशाली, ऐगिरी सरले भन्नुभयो नि, राष्ट्रलाई निर्माण गर्ने योजना, राष्ट्रलाई कङ्क्रिट रूपमा लिएर हिँड्ने चाहिँ डाइनामिक तरिकाका चाहिँ विकासका खाका चाहियो भन्यो। अनि दमकमा टावर बनाउने, धादिङको डाँडामा टावर बनाउने, लाखौँ रुपियाँ लगेर सक्ने, अनि जनताको खेतमा सिँचाइ बन्जर। आज तपाईँ तराईका प्रत्येक 22-23 जिल्ला गएर हेर्नुहोस् त, यो सिजनमा चाहिँ पानी नभएर मान्छेले खेतीपाती गर्न पाउँदैन। अनि दिनको 2000 मान्छे विदेश जान्छ, अनि यहाँ समाजवाद आउँछ। दुईटा कुरा हो राजनीतिको, जनता र राष्ट्रलाई केन्द्रमा राख्ने। त्यो बलियो कसरी हुन्छ? आर्थिक स्रोतको व्यवस्थापनको पाटो दरिलो बनाउने र राष्ट्रको सुरक्षा प्रणाली आधुनिकीकरण गर्दै बलियो बनायो भने त्यहाँ जुनसुकै तन्त्र बात पनि सक्छ, नभए जम्मै विदेशी शक्ति राष्ट्रका क्यारम बोर्डका गोटी बाहेक केही हुँदैन।
सुन्नुभयो नि, तपाईँको छेउमै बस्नुभएको वक्ताले बोलेको सुन्नुभएको छ कि तपाईँहरू स्वार्थ समूह मात्रै हो, जनताको पक्षमा तपाईँहरूले काम गर्नु भएको छैन भन्ने कुरा तपाईँले प्रश्नसँग भन्नुभएको छ। तपाईँको विचार दृष्टिकोण पनि उहाँले प्रश्न गर्नुभयो, तपाईँहरू स्वार्थ समूह पार्टी पनि होइन भन्ने ठाउँमा तपाईँलाई आरोप लगाउनु भएको छ।
अब त्यो त उहाँले भन्न पाइयो, उहाँले त पार्टी उहाँले पार्टी होइन भन्न पाउनुहुन्छ, किनभनेदेखि उहाँका लागि पार्टी होइन नि त, एमालेका लागि पार्टी हो नि त। उहाँ चाहिँ त्यो पार्टीको मान्छे होइन, सदस्य होइन, उहाँ त्यो पार्टी छोडेर उहिल्यै गइसकेका मान्छेलाई त अब उहाँले भन्ने कुरै भएन। म तपाईँलाई के भन्छु भने एक नम्बरमा यो मान्छेहरूले यो सबैभन्दा पहिला पोजिटिभ माइन्ड कसरी निकाल्दैनन्, एप्रिसिएटिभ इन्क्वायरी, पोजिटिभ माइन्डको बारेमा मैले तालिम दिन्छु कि हजारौँ मान्छेलाई, देशी विदेशीलाई।
केपी ओलीलाई एउटा पोजिटिभ ट्रेनिङ दिनुहोस् न, म एउटा तपाईँलाई आग्रह गर्छु, कुलमान घिसिङमाथि कारवाही नगर्नुहोस् भनेर तपाईँले ट्रेनिङ किन नदिए त केपी ओलीलाई?
हो वो म भन्छु, वो यो देशमा ह्युमन राइट्स हुनुपर्छ। ह्युमन राइटमा चाहिँ 22-25वटा जुन अधिकार छन् ती अधिकार कायम रहनुपर्छ, वाक स्वतन्त्र हुनुपर्छ।
वाक स्वतन्त्र हुनुपर्छ।
अब यहाँ म कसरी पढाउँछु भन्दा यहाँ समझदारी हुनुपर्छ भन्छु। दिमागमा समझदारी तिनवटा छ, शरीर आत्मिक रूपमा स्वस्थ हुनुपर्छ, हाम्रो जिम्मेदारी एकाउन्टेबल हुनुपर्छ। हामी रेस्पोन्सिबल नभएर पनि, एकाउन्टेबल नभएर हाम्रो देश बिग्रिरहेको छ। त्यति मात्रै होइन, करप्टेडहरूका लागि खबरदारी गर्नुपर्छ भन्छु, मेरो एजेन्डा हो त्यो। एन्टी करप्सनको स्टुडेन्ट हो म। तपाईँलाई भन्छु भन्दाखेरि मलाई के लाग्दैन भने देशमा भएका, सुन सुन सुन, म
मिनबहादुर गुरुङको बारेमा एन्टी करप्सनको मुभमेन्ट उठाएर केपी ओलीलाई तपाईँले प्रशिक्षण किन दिनु भएन?
अलिकति यता म भनौँ, यदि डेभलपमेन्टको डिस्कोर्सलाई हेर्ने हो भने सबै मान्छेले देख्ने कुरालाई सही तरिकाले देख्नुपर्छ, राम्रो देख्न सक्नुपर्छ, सगरमाथालाई सगरमाथा देख्न सक्नुपर्छ, हाम्रो लुम्बिनीलाई लुम्बिनी देख्न सक्नुपर्छ, होइन?
लीला बल्लभलाई अपराधी देख्न सक्नुपर्छ, लीला बल्लभ अधिकारीलाई आरोप अपराधी देख्नुपर्छै पर्दैन तपाईँहरूले।
सुन्नुपर्छ, सुन्नुहोस्, सुन, सकारात्मक कुरालाई सकारात्मक भन्नुपर्छ, नकारात्मक कुरालाई नकारात्मक भन्नुपर्छ। त्यस कारणले मैले तपाईँलाई के भन्दैछु भने कोही पनि मान्छे यदि विधिभन्दा नागिएको छ, विधिबाट चाहिँ डेभिएट भएको छ, यदि अनुशासनभन्दा बाहिर छ, कोही पनि मान्छे आफ्नो चाहिँ नियमसङ्गत अगाडि बढ्दैन भने, अनुशासित अगाडि हुँदैन भने त्यो यो देशको कोही पनि मान्छे कारबाहीको भागीदार हुनुपर्छ। मेरो पढाइले त्यही भन्छ। अर्को कुरा के हो भने बनेका कुरामा टावरका कुरा गरेर टावरै टावर, अब अरू केही देख्दैन रहेछन्, टावर मात्रै देख्दो रहेछन् सबै साथीहरूले जहाँ पनि भन्दाखेरि टावर।
तपाईँको भिजनरी नेताले बनाएको टावरको बारेमा व्याख्या गर्नु राम्रै कुरा हो नि।
सुन्नुहोस्, टावरले बिगार्छ, संसारका टावरले बिगारेका छन्, संसारका टावरले बिगारेका छन्।
के बनायो त?
टावर भनेको हाइट हो,
जसको झुपडी छैन, जसको टाउको लुकाउने झुपडी छैन,
होइन झुपडी। सुन हो, मैले के भने टावर बनाऊ झुपडी नबनाऊ भनेको छैन, झुपडी पनि बनाऊ, सुन, झुपडी पनि बनाऊ, झुपडी पनि बनाऊ।
पहिला झुपडी बनाउनु पर्ने होला नि त।
यो देशमा सगरमाथा छ र नेपालीले अहिले वर्ल्ड वाइड हामी परिचित हुन बाध्य।
नेपालले बनाएको होइन नि सगरमाथा त,
सगरमाथा होइन, नेपाल त प्रकृति प्रदत्त हो, प्रकृतिले दिएको हो, यहाँ कसैले ल्याएको होइन, होइन होइन न, सुन्नु न, प्रकृति प्रदत्त हो।
प्रकृतिले दिएको न हो, तर जनताको जीवन त बदल्ने काम त हाम्रो होला नि त।
यहाँ चाहिँ सगरमाथा पनि कसैले ल्याएको होइन। हामी बग्ने पानीका धनी छौँ, खाने पानीका लागि हामीलाई खाने पुग्दैन, खाने पानी
दुई देश बिचमा भएको सम्झौता तपाईँहरूले चाइनामा लगेर नोट जारी त्यहाँ जानकारी नगराउँदाखेरि आज मानसरोवरको बाटो बनाउनका लागि इन्डिया अगाडि बढेको छ, दुई देशको बिचमा सम्झौता भएको छ। त्यति जानकारी गराउन नसक्ने केपी ओलीको बारेमा यति धेरै व्याख्या गर्न मिल्छ?
होइन। सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने यो यदि चाइना र इन्डियाको देख्दाखेरि मात्रै यहाँ हाउगुजी आउने, राक्षस हो कि भूत हो कि भनेर लाग्ने अरू नेताहरूलाई तिनीहरूका अगाडि केपी ओलीले के आफ्नो आफ्नो चाहिँ प्रतिष्ठा के देखाए? हाम्रो नेपालको हामीले गुमेको भूमिलाई यो देशभित्र ल्याउँछु भन्दाखेरि अझै गल्ती गर्यो भन्ने त्यो शेरबहादुर देउवाले भन्नु कुनै दिन भनेको सुन्नुभयो? प्रचण्डले भनेको सुन्नुभयो? यहाँ देशका राष्ट्रपति एकदमै चाहिँ देशप्रेमी हुने, राष्ट्रप्रेमी हुने कसले ल्याएको थियो? कसैले ल्याएको थियो? यिनीहरूको दिमाग थियो भने त्यो चाबी खुलेको थियो भने त्यतिखेर भन्न सक्नु पर्दैन। केपी ओलीले ल्याइदिएको यहाँ के छ थाहा छ? यहाँ गेडा पिस्न जान्दैनन्, त्यो तपाईँको पिठो पिसेर खाने मान्छेहरूको बानी छ।
आजको त्यो चुच्चे नक्सामा नेपालको प्रधानमन्त्री
जब केपी ओलीले यो देशलाई समृद्धिमा लिनुपर्छ भनेर जब इन्डियासँग टक्कर गरेर आफ्नो आफ्नो गुमेको भूमि समेत ल्याउँ भन्दाखेरि यहाँ सबै मान्छेले झन् उल्टै केपी ओलीलाई नराम्रो देख्छन्। केपी ओली 20 वर्षसम्म अझै आफ्नो राज गर्ने हो कि भनेर यहाँ टेन्सन छ, यहाँ त मेरो पद जान्छ कि भोलि म मेरो रोजीरोटी जान्छ कि भन्ने छ। स्वार्थ समूहहरू केपी ओलीको वरिपरि स्वार्थ समूहहरू यति धेरै स्वार्थ समूहहरू अरू छन् जसले एमालेलाई एकजुट भएको, एमाले त एकदमै स्वावलम्बी, कसैले सेल्फ इन्डिपेन्डेन्ट, आत्मनिर्भर, कसैको चाहिँ बैशाखी टेकेर जाने होइन, कसै यो सम्पूर्ण यो राष्ट्रका सबै लड्दाखेरि केपी ओलीले लिड गरेको एमाले कुन स्थान ल्यायो तपाईँलाई थाहा छैन, कुन स्थान ल्यायो आज? अब 84मा यी सबै धुलो हुन्छ, धुलो चाटचुट गरेर खानुपर्छ। किन खानुपर्छ भने स्ट्रङ लिडरसिप नहुने, अनि योजना नहुने, अनि भिजन नहुने, अनि देशै पछाडि पछाडि कुरा काटेर हिँड्दै गरेर हुन्छ राजनीतिमा।
चुडाल सर, तपाईँकै छेउमा बसेर यत्रो राष्ट्रवादी नेतालाई, देशको रक्षा सिमाना गुमेको भूभाग ल्याउने राष्ट्रवादी नेतालाई तपाईँले क्वेसन गर्न मिल्छ?
होइन, त्यो उहाँका लागि पो राष्ट्रवादी हुनुभयो। त्यो उहाँको पार्टीको आफ्नो नेता, मैले अघि भने उहाँले प्रशंसा गरेन, मेरो लिडरसिप ठिक छ भनेर प्रशंसा गरेन भने उहाँ त्यो पार्टीको अयोग्य कार्यकर्ता हो। त्यो योग्यता प्रमाणित गर्न पनि उहाँले भन्नुभयो होइन।
तपाईँले स्वार्थ समूह मात्रै भन्नुभएको छ, त्यही भएर तपाईँको स्वार्थ समूहले चाहिँ राष्ट्रवाद चिज चाहिँ देख्नै छोड्यो भन्ने उहाँको आरोप छ।
होइन, अब 271वटा नेपालको कुल भूभागमा 271 स्थानमा भारतीय हस्तक्षेप छ, त्यो कहीँ टुङ्गो लागेको भन्ने लाग्दैन होइन। तपाईँले अब यो भन्नुभयो जीएन खनाल प्रधानमन्त्री भएको बेलामा त्यो दाङको कोइलाबासको कुरा, 2 बिघा जमिन दुईटा मित्र राष्ट्रहरूको बिचमा यताउता पर्नुले कुनै अर्थ राख्दैन र त्यस्तो हुन्छ? भारतको 2 बिघा जमिन नेपालले वरतिर सारोस् त के हुँदो रहेछ? भोलिपल्ट युद्ध थेग्न पर्छ होइन। ऊ त्यो 2 इन्चीमा उनीहरूको चाहिँ लडाइँ भएको छैन लद्दाखदेखि उहाँ पश्चिमसम्म भारत र चाइनाको, त्यस्तो हुँदैन। हामीलाई शक्तिशालीले हेपेकै हो। हाम्रो राजनीति राष्ट्रप्रति इमान्दार भएन, एक नेता एक पार्टीको कुरा होइन, हामीसँग राष्ट्र र जनताप्रति इमान्दार राजनीति भएन भन्ने कुरा हो क्या। अनैतिक राजनीति भयो, मौकावादी राजनीति भयो, एउटा प्रधानमन्त्री हुन जे पनि स्वीकार गर्ने
तपाईँले सुन्नु भएन क्या? यहाँ बसेर उहाँले त्यत्रो स्वरमा भनिसक्नु भएको छ केपी ओली जस्तो राष्ट्रवादी नेता कोही छैन भनेको कुरा सुन्नु भएन तपाईँले?
होइन। तपाईँले चाहिँ मैले उत्तर दिएको सुन्नु भएन। उहाँले भन्ने धर्म र कर्तव्य दुइटै हो। उहाँले आफ्नो पार्टी अध्यक्षको आफ्नो पार्टीको तर्फबाट सरकारको नेतृत्व गरेका छ, अनि उहाँको प्रशंसा उहाँले गर्नु भएन भने अरू अरू चाहिँ विरोधी तब्काले आलोचना गरे जत्तिकै आलोचना गरिदिनु भयो भने त्यो पार्टीको औचित्य रहन्न, त्यो कार्यकर्ताको औचित्य रहन्न।
यो देशको प्रधानमन्त्री, उहाँको पार्टीको नेतृत्व अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको तर्फबाट भोइस बोल्दै गरेको मान्छेको कुरा मैले सुनिसकेँ। तपाईँ छेउमै बसेर प्रतिपक्ष स्वार्थ समूहको रूपमा रहेको मान्छेले उहाँले गरेको राष्ट्रवादी गतिविधि बुझ्नु पर्दैन तपाईँहरूले भने?
होइन, अब उहाँहरूले देखेको राष्ट्रवाद हामीले त्यही देख्ने भन्ने कुरा भएन। राष्ट्रवादको सन्दर्भमा पहिला एउटा तर्क तपाईँलाई राख्छु म। कुनै पनि कम्युनिस्ट पार्टीमा आफ्नो राष्ट्रको जमिन हो कि होइन भन्नलाई भोटिङ हुँदैन।
मेरो देशको सिमाना कहाँ हो भनेर भोटिङ हुँदैन। आज होइन, 53 सालतिरै नेपाल कम्युनिस्ट पार्टी एमालेमा राष्ट्रलाई महाकाली सन्धि गर्दा भोटिङ गराउनु राष्ट्रवादी कुरा हो।
महाकाली सन्धि
त्यो पार्टीमा अल्पमत र बहुमत गर्ने हो राष्ट्रियताको विषयमा। त्यो कुनै नेता प्रधानमन्त्री बन्ने कि नभन्ने जस्तो विषय हो। कुन कुन विचार चाहिँ पार्टीको प्रधान विचार मान्ने भन्ने वैचारिक बहसको विषय जस्तो हो त्यो। राष्ट्रको सिमानाको बारेमा बोल्ने कुरा, राष्ट्रसँग अर्को शक्तिशाली राष्ट्रसँग सम्झौता गर्ने कुरामा भोटिङ भयो। जुन पार्टीको अध्यक्ष बिरामी हुँदा अर्को एकजना पार्टीको सदस्यलाई मताधिकार ल्याएर त्यही उपमा अहिले त्यसैको पुरस्कार प्राप्त हो देवराज घिमिरेज्यूलाई, सम्माननीय सभामुखज्यूलाई शिक्षा परेको हो।
अहिले सभामुख हुनुहुन्छ उहाँ। कस्तो राष्ट्रवाद देखाउनु भएको छ तपाईँले?
यही राष्ट्रवाद चाहिँ कस्तो राष्ट्रवाद हो? मैले नबुझिराखेको राष्ट्रवाद यहीँनिर हो।
बुझाइदिनुहोस् त उहाँलाई, राष्ट्रवाद बुझाइदिनुहोस् त।
अब मैले राष्ट्रवादको कुरा गर्दाखेरि सबैभन्दा कुनै पनि राष्ट्र आफ्नो स्वतन्त्रता, स्वाधीनता र सम्प्रभुतामा चल्नुपर्छ भन्ने कुरा बुझाएको छु मैले, होइन?
महाकाली सन्धिमा त्यही भयो।
सुन्नुहोस् है, त्यो बुझाएको छु। जब केपी ओलीको चाहिँ लिडरसिप आयो त्यो बेलामा इन्डियालाई चलखेल नगर भनेर कसले भन्यो? यो देशमा कोही भन्ने अर्को चाहिँ जन्मिया थियो? चाइनासँग त्यत्रा किसिमका सम्झौता अगाडि बढाउने को जन्मियो? नेपाललाई स्वतन्त्र रूपमा यो राष्ट्र हो, नेपाल एउटा सुन्दर शान्त विशाल राष्ट्र हो, यो राष्ट्रप्रति कसैको आँखा नलगाऊ भनेर आफ्नो भूमिको बारेमा कसले बोल्यो? अर्को दोस्रो मान्छे कोही बोलेको देख्नु भएको छ? कहीँ रेकर्ड छ? कुनै ठाउँबाट देखाउनु सक्नु? यही मान्छेले बोल्यो भन्दा भइगयो नि त। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, अन्तर्राष्ट्रिय छविको कुरा, विश्वका धेरै देशहरूमा यहाँको क्लाइमेट चेन्ज, जलवायुको कुरा गर्नुहोस् र यहाँ हाम्रो प्रधानमन्त्रीले आफ्नो स्पष्ट कुराहरू राख्नुभयो। कुनै पनि ठाउँमा विश्वका कुनै पनि सम्मेलनहरूमा हाम्रो नेपालको तर्फबाट गरेको लिडरसिपमा उहाँको कुनै कमजोरी छ? कुनै कुरामा तल घटीबढी छ? उहाँको बोल्ने कुरामा लरबराई छ? अनि उहाँ चाहिँ जिब्रो चाटेर कुरा गर्नुहुन्छ। उहाँ स्पष्ट वक्ता, स्पष्ट वक्ता। संसारका नेताहरूले केपी ओली भन्ने मान्छेलाई चिन्दछन्, मान्दछन्। किन मान्दछन् भने त्यो मान्छे त अद्भुत मान्छे भनेर चिन्दछन्। उसँग भएको क्षमता असीमित क्षमता, उसले भनेको कुरा आजसम्म उहाँले जे जे भन्नुभएको छ ती कुरा लागू गर्नुभएको छ। तपाईँको नेपालभरिका अस्पतालको कुरा गर्नुहोस्, अब सबैले नेगेटिभ रूपमा हेर्ने हो भने त नेगेटिभ उही राजै ल्याउँ भन्ने हो, नेगेटिभ हेर्ने हो भनेदेखि राजाको पालामा 104 वर्षसम्म राणाको पालामा के गरे, राजाको पालामा के गरे, तपाईँहरू पत्रकारले थाहा पाउनुपर्ने कुरा हो। हामीले कति प्रतिशतबाट गरिबीको कति प्रतिशतबाट कति प्रतिशत पुर्याउँ त्यो थाहा छैन। जन्मदर हाम्रो चाहिँ जो मृत्युदरको कुराहरू, जन्मदरको कुराहरू कति कति प्रतिशत गयो थाहा छ नि। आज हाम्रो मान्छेको लाइफ एक्सपेक्टेन्सी रेट कति छ? हाम्रो त हिजो राजाले हामीलाई बुझाउँदाखेरि त 40-45 वर्ष थियो, 45 वर्षबाट अहिले हामी कति वर्षमा पुग्यौँ? लिट्रेसी रेट कति पुग्यो? ड्रिङ्किङ वाटरको हिसाबले नेपालमा मान्छेहरूले कति सेफ ड्रिङ्किङ वाटर पाएका छन्? प्रोडक्सनको हिसाबले पनि मान्छे हामी इन्डिपेन्डेन्ट छौँ। पोजिटिभ आँखाले हेर्ने हो भने संसारमा बाटाहरू हेर्नुहोस्, गाउँ गाउँमा अब 761वटा राष्ट्र बनाएर गाउँ के भन्छ नेपालमा सरकार बनाएर प्रत्येक ठाउँमा इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त, कुनै पनि गाउँमा जानुहोस् त, स्कुलका इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त, सबै कुराहरू हुँदा हुँदै पनि अब यहाँ त यो देशमा त पोजिटिभ तरिकाले हेर्ने, पोजिटिभ तरिकाले सुन्ने, पोजिटिभ थिङ्किङ गर्ने नै छैन। संसार नाङ्गै देखेपछि, संसार कालै देखेपछि, संसारले अधुरो देखेपछि जे पनि देखिन्छ। यदि पोजिटिभ वेमा देख्ने हो भने हामीले हिसाब किताब गरौँ नि त। वनको हिसाब 32%बाट आज 48% पुगेको छ हाम्रो सामुदायिक वनको अवस्था नेपालमा। आज नेपाल इन्डिपेन्डेन्ट, ऊ बिजुलीको लोड सेडिङ जाँदैन। अब यहाँ धेरैले के भन्छन्, कुलमानले लोड सेडिङ घटा, कुलमानले लोड सेडिङ घटाउने हो कि राज्यले लोड सेडिङ घटाउने हो? यो कुरामा प्रश्न हुनुहोस्। अब अहिले म तपाईँलाई के भन्छु भने तपाईँहरू जो मान्छेले राम्रो गर्यो यो मान्छेका पछाडि लागेको छ भने यदि कोही पनि मान्छे, यदि तपाईँले केही पनि गल्ती गर्नुभएको छ भने तपाईँलाई कसैले कसैको यो संसारै एक लागे पनि तपाईँलाई केही गर्न सक्दैन। म इन्डिपेन्डेन्ट भन्छु र म राजबहादुर गिरीलाई संसार लाए पनि कसैले 2 रुपियाँ खायो भन्नुहोस् त, कसैले कुनै नराम्रो गरोस् भन्नुहोस् त, हामी आफू ठिक हुनको लागि आफू स्वयं आफै ठिक हुनुपर्छ। आफू ठिक छैन भने संसारमा जे पनि हुनसक्छ। त्यस कारणले यो कसले विकास गर्यो, कसले विकास गरेन, कसरी अगाडि बढ्यो, कसरी गरेन भन्ने हाम्रो देशमा देश विकासको क्रममा म त क्यानाडामा गएर, सुन्नुहोस् है, क्यानाडामा गएर पनि क्यानाडियनहरूसँग पनि, "Oh Mister Giri, what about the India? India, Nepal is stomach of India" भन्यो। No, India is stomach of Nepal भनेर लडेर जितेर आएको मान्छे हो। इन्डिया हाम्रो भुँडीभित्र छ, हामी इन्डियाभित्र छैन भनेर आएको मान्छे हो म।
त्यसो भन्न मिल्छ?
त्यसो भन्न मिल्छ? सगरमाथाको 8848.86 मिटरको हाइट यिनीहरूसँग छ। हामी जस्तै बग्ने पानी जुन चाहिँ एकदमै स्ट्रिमहरू, खोला, नदी नालाहरू यिनीहरूसँग छ।
यो खोला पनि तपाईँको सरकारले बगाएको,
यो खोला सरकारले बगाउँदैन। भन्न खोजेको के हो भने हामी नेपाल, हामी स्रोत रिसोर्सफुल छौँ भनेको कि नेपाल एमालेको होइन नि त स्रोत, यो त नेपाली जनताको हो।
यो सुनिसक्नु भएको छ तपाईँले, यत्रो राष्ट्रवाद संसारभरि चिनाउनु भएको छ, केपी ओलीलाई तपाईँहरूले सम्मान गर्नु पर्दैन?
सुने होइन, अब यो मैले त्यही त उहाँले त्यत्रो चाहिँ राष्ट्रवादी देख्नुभयो।
जनताको जीवनस्तरै बदलिरहेको छ, सिटामोल खाएर यहाँ खान नपाएर मान्छे मर्ने स्थिति पनि रहेनछ अहिले,
म अब सुन्नु न, होइन ऊ त्यहाँ चाहिँ भोजराज थापाले अस्ति एउटा भिडियो हाल्नु भएको थियो होइन, बोरामा बच्चा पढ्छन् त्यहाँ राष्ट्रवाद होइन, विकास त्यहाँ भएको छ होइन, ऊ खोलामा पुल छैनन्, बच्चा बगेर मरेका छन्, त्यहाँ हेर्दैनन्।
विद्यालयको दर्जनाको स्थिति, चिसोबाट आज मान्छे मरिरहेका छन्, खोलाले बगाएर मान्छे मरे।
त्यो तत्त जिल्लामा
भूकम्पको बारेमा
होइन प्रधानमन्त्री ओलीज्यूको जिल्ला पार्टी होला, रिपोर्ट ल्याउँदो हो, त्यो नदेखा हो कि नदेखा हो। अब राष्ट्रवादको कुरा उहाँ गिरी सरले चाहिँ यत्रो चर्चा गर्नुभयो, उहाँ त्यति महान भन्नुभयो। मैले उहाँलाई यो आम नागरिकको प्रश्न छ, गाडीमा हिँड्दा, बसमा हिँड्दा, टेम्पोमा हिँड्दा, चौर चौतारी जहाँसुकै तपाईँ यो राष्ट्रिय परिचय पत्र, एउटा राष्ट्रलाई परिचय पत्र कतिवटा चाहिन्छन् राष्ट्रवादी हुनलाई, र त्यो परिचय पत्र बनाउँदा टोपी फुकाल्नु पर्ने, सिउँदोको सिन्दुर पुछ्नु पर्ने, गलाको पोते चुडाउनु पर्ने, यो चाहिँ कुन राष्ट्रवाद हो क्या? त्यही कुरो जारी भएको छ त। त्यत्रो राष्ट्रवादी हो भने आफ्नो संस्कृति र सभ्यताको सम्मान किन गर्न चुकेको? कम्तीमा एउटा नेपाली नारीले, नेपाली छोरीले विवाहित छ भने आफ्नो सिउँदोमा सिन्दुर, गलामा पोते भएको फोटो खिचेर राष्ट्रिय परिचय पत्र बनाउनु अपराध हो। अनि त्यो पुस्नु चुन्नु पर्ने। यहाँ राष्ट्रवाद आउँदैछ, एनजिओ र आइएनजिओका नाममा टोटल दलालीकरण गरेर संस्कृति र सभ्यता माथिको कत्लेआम भइरहँदा पनि त्यत्रो जुर्मुराएको राष्ट्रवादी कहाँ निदाउनु भएको छ? मेरो चाहिँ प्रश्न, यो जनताले सोध्छन्। अब यो होइन भने मलाई होइन भनिदिनु पर्यो, होइन भनिदिनु पर्यो। राष्ट्रको रेकर्डभित्र 45,000, 43 कि देखि 45,000 रुपियाँ हजार एनजिओ आइएनजिओ होलान्, देशमा 65-70 हजार एनजिओ कुदिराखेका छन्। यो पैसा कहाँ आउँछ र कहाँ खर्च छ? राष्ट्रवादी सरकारको रेकर्डमा छ कि छैन? यो एउटा मेरो अर्को प्रश्न हो क्या। त्यसकारण यी कुरा गिरी सरले भने जस्तै उहाँले जति बुझ्ने अरू जनताले पनि बुझ्लान्, उहाँ जति पोजिटिभ हुनुहुन्छ अरू जनता पनि पोजिटिभै भएर अझैसम्म देशमा शान्ति कायम भइराखेको होला। यदि नेगेटिभै हुन्थ्यो भने त युद्ध हुन्थ्यो होला। अनि अघि प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकारको कुरा आयो। तपाईँको यो पब्लिक मिडिया मार्फत एउटा कुरा सोध्न चाहन्छु, मानवाधिकार बलियालाई कि लुब्धालाई हो? यहाँ नेपालमा सामान्य कुरा भयो भने यहाँ मानवाधिकारको नाममा पनि यो राष्ट्रमाथि हस्तक्षेप भइराखेको छ। मैले जानेको कुरा चाहिँ आज इजरायलको उतापट्टि पेलेस्टाइनीहरूको मानवाधिकार छ कि छैन विश्वमा? विश्वको कुनै मानवाधिकारवादी संस्थाले त्यसको खिलाफमा बोलेको सुन्नु भएको छ? युक्रेनमा त्यत्रा नागरिकहरूको कत्लेआम भएको छ, कसैले युद्ध नगर यहाँ मानव चाहिँ मानव ध्वंसात्मक कार्य भयो, यो मानवाधिकारको हनन भयो, स्वतन्त्रताको हनन भयो भनेर कोही बोलेको छ? त्यसकारण गरिब र कमजोर राष्ट्रहरूलाई कज्याउनका निमित्त फालिएको एउटा शक्तिशाली चाहिँ साम्राज्यवादी शक्तिशाली राष्ट्रहरूको तुरुप बाहेक के पनि होइन रहेछ यो। आजको मेरो बुझाइ चाहिँ यो छ। किनभने सिरियामा मानवाधिकार खोइ, तपाईँको इराक एउटा स्वतन्त्र राष्ट्रको सद्दाम हुसेन मारियो, त्यहाँ आणविक हतियार कुनै प्रमाणित भयो? मानवाधिकार र लोकतन्त्र प्रजातन्त्र त्यहाँ भएन भनियो, इराक ध्वस्त गरियो, तर जे आरोप लगाइएको थियो त्यो कुनै प्रमाणित भएन।
हामी समयको अन्त्यतिर आउन चाहन्छौँ। तपाईँलाई फेरि मेरो प्रश्न छ, तपाईँ 3 महिना अभियान चलाउँदै हुनुहुन्छ, गाउँ फर्क अभियान अथवा गाउँ पस अभियान के छ तपाईँहरूको अभियान होइन? त्यो अभियानमा तपाईँहरूले लाने मुद्दा के के हो?
नेकपा एमालेको आफ्नै एजेन्डा छ, आफ्नै मेनिफेस्टो छ, आफ्नै एजेन्डा आफ्नै मेनिफेस्टो छ।
तिनवटा एजेन्डा बताइदिनुहोस् न।
यो देशलाई समृद्ध बनाउने, शिक्षाले होस्, रोजगारले होस्, यो चाहिँ शान्तिको हिसाबले होस्, यता चाहिँ कृषिको हिसाबले होस्, स्वास्थ्यको हिसाबले होस्, वातावरणको हिसाबले होस्, यो देशमा होइन होइन सुन्नु सुन्नु सुन्नु, त्यो कुलमान भने एकजना इन्डिभिजुअलको कुरा नगर्नुहोस् कि कोही कोही एकजना व्यक्तिसँग मेरो जोडिने कुरै होइन, यो राष्ट्र समुन्नत गर्ने कुरा गर्दैछौँ।
केपी के अरे कुलमान घिसिङलाई कारवाही गऱ्यौँ भनेर जाने त होइन नि गाउँमा।
कुलमान र यहाँको अर्को के, सुन्नु न, कुलमानको भोलि के के आउँछ कुलमानको कुरा हो, त्यो मेरो कुरा होइन।
भने प्राधिकरणको प्रमुख जस्तो मान्छे एउटा व्यक्ति हो र त्यही मुद्दा बोकेर जाने हो गाउँमा तपाईँहरू
सुन्नु, मेरो कुरा होइन। कुलमान ठिक भए कुलमान राष्ट्रपति होलान्, कुलमान बेठिक भए भोलि के के हुन्छ आफ्नै कुरा हो, त्यो मसँग जोडिएको कुरा होइन। भोलि केही भयो कि नहोला त्यो अदालतले गर्ने होला, के के होला त्यो आफ्नै ठाउँमा छ। मैले तपाईँलाई भन्ने के हो भने नेकपा एमाले यो देशमा डेभलपमेन्टका जब मूल प्रवाहमा जब अलिअलि केही सुरु गर्न खोज्यो कि चौतर्फी हमला, यहाँ अमेरिकनहरूले, यहाँ युरोपियनहरूको, यहाँ चाहिँ इन्डियाको सबको हमला भएर एमालेलाई ध्वस्त गर्ने। अस्ति एमाले पार्टी नेकपा फुटाउँदाखेरि कति पैसा ल्याए, कति पैसा खर्च गर्यो युरोपियन युनियनले, कति पैसा खर्च गर्यो युएसले, तपाईँलाई थाहा छ?
कति खर्च गर्यो
12 बिलियनभन्दा बढी खर्च भयो यो पैसा पार्टी फुटाउनलाई।
यो पार्टी फुटाउनलाई मात्रै?
यो पार्टी फुटाएर अहिले पसल थापेको छ नि, यो पसल खोल्नको लागि 12 बिलियनभन्दा बढी पैसा डलर नेपालमा भित्रियो, नेपालमा भित्रियो।
यो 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 सरकार गठन गर्नलाई चाहिँ खर्च भएको छ कि छैन?
अहिले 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 भर्खरै चुनावजीले के भन्नुभयो भने यहाँ बाहिर विदेशीहरूले पैसा, विदेशीहरूले कुन साम्राज्यवादीका लागि पैसा ल्यायो, कसका लागि ल्यायो? दलाल पुँजीपतिहरूलाई ठिक गर्न र देशलाई अस्थिर गर्नको लागि। नेकपा एमाले जब स्ट्रङ रूपमा, स्थिर रूपमा अगाडि बढ्छु भनेर यो देशको नेसनको लागि चाहिँ अलिकति झन्डा फैलाएर अगाडि बढ्छ, त्यो बेला नेकपा एमाले तल पार्नको लागि, नेकपा एमालेलाई कमजोर पार्नलाई पार्टी फुटाएर हुन्छ कि पार्टीभित्र जो दलाल, हजुर, यो देश दलाल त्यो हो जो यो देशलाई समृद्ध भएको देख्न चाहँदैन, यो देश अगाडि बढेको देख्न चाहँदैन, एकता तरिकाले अगाडि बढाएको हाम्रो योजना नेकपा एमालेलाई अगाडि बढ्न दिँदैन।
तपाईँहरूको आँखामा दलाल को? तपाईँहरूको आँखामा दलाल को? तपाईँको विचार दृष्टिकोणमा दलाल को हो यो देशमा?
विभिन्न तर्फबाट, विभिन्न अङ्कुशबाट, विभिन्न तौर तरिकाबाट हाम्रो नेकपा एमालेलाई यो विवादमा ल्याउँछ। आज तपाईँले हेर्नुहोस्, अहिले म तपाईँलाई भनिदिन्छु, तपाईँले के भन्नुभयो भनेदेखि एकजना नेपालीबाट चाहिँ यो जग्गा लिएर पार्टी अफिस खोल्दा हामीले अमेरिकनबाट लिएर यहाँ पार्टी खोलेका छन्, यहाँ चाहिँ नि तपाईँको यो युरोपियनबाट लिएर पार्टी खोलेका छन्, यहाँ खोलेका छन्। यहाँ चाहिँ यहाँ ठुलो अरब करोडको कुरा नगर्नुहोस्, यहाँ $10,000 भयो भने पार्टी खोल्छन्, यहाँ मान्छेहरू यहाँ लाग्छन्। तर म तपाईँलाई के भन्छु भने यो देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने नेकपा एमाले अगाडि बढ्ने। 84को चुनावमा हेर्नुहोस्, यो नेकपा एमाले बहुमत ल्याएन छ भने तपाईँको यही टेलिभिजनमा आएर तपाईँसँग म फेरि पनि वार्ता गर्छु। तर 84को चुनाव आउनुभन्दा पहिला 77 जना मात्रै मान्ने हाम्रो देशमा हुनुपर्छ, 77 जना मात्रै हुनुपर्छ। बहुमत आएर 77 जना भएर बहुमत आएन भने राजबहादुर गिरीलाई अर्कै भनिदिनुहोस्, तपाईँकै टेलिभिजनबाट आएर कुरा गर्छु।
तपाईँलाई अन्तिम प्रश्न मेरो, तपाईँकै छेउमा बसेर $10,000 मात्रै भयो भने यहाँ पार्टी खोलिन्छ भन्नुभएको छ, नयाँ पार्टी खोलिन्छ भन्नुभएको छ, तपाईँहरूले कति डलर ल्याउनु भयो र पार्टी खोल्नुभयो?
होइन, तपाईँहरूले डलर ल्याएर पार्टी खोल्नुभयो उहाँले भने जस्तो लागेन, त्यो क्वेसन चाहिँ आफ्ना आफैभित्र गरेको जस्तो लाग्यो। एनजिओमा जोडिएका मान्छे र चाहिँ एनजिओभित्र घुसुल्टिएका चाहिँ त्यहाँ नेता कार्यकर्ताहरूको गोठ कहीँ छ भने त्यो नेकपा एमाले भित्रै छ क्या। अनि डलर र एनजिओबाट त्यो पैसा ल्याएर विदेशी पैसाले हुर्केको पार्टी भए त्यो एमाले नै होला, त्यो उहाँले नै भन्नुभयो। अब अरूलाई डलरले देख्ने, यसको मतलब के चाहिँ कुरा साँचो हो भने नेपाली राजनीतिलाई प्लस माइनस गराउन विदेशी राजनीतिक चलखेल हुन्छ नै, यो कुरा सत्य हो, यहाँ मान्न सकिन्छ। कति डलर भएर कसले पार्टी खोल्यो, त्यसो भए नेकपा एमाले पछिल्लो समय कति डलर लिएर पार्टी चलाएको क्वेसन त यसरी पनि गर्न सकिने भयो। किनभने एनजिओ यो रिसर्च गरेर हेरे हुन्छ, नेपालमा नेकपा एमालेको जति बढी कार्यकर्ता एनजिओ र आइएनजिओमा अरू पार्टीको छँदै छैन। त्यसो हुँदा डलर कहाँबाट आउँदो रहेछ र डलर कहाँ भित्रिन्छ? त्यसकारण वैचारिक स्खलन भयो, मेरो कुरा त्यति हो। चाहे त्यो माओवादीमा पनि पछिल्लो कालमा माओवादी जुन स्पिडमा आयो त्यो स्पिडमा अहिले माओवादी पनि छैन, त्यसको कार्यकर्ता त्यसको राजनीतिक तरिका एमालेको त हुने कुरै भएन। त्यसो हुँदा बाह्य चलखेलबाट पार्टी फुटाउने यो आउने, हिजो सांसद किन्ने खरिद बिक्री गर्न नेकपा एमाले नै हिँड्या होइन भने हो कि होइन? अनि दरबारका चाहिँ दक्षिणपन्थी दरबारिया शक्तिसँग साइनो जोडेर लोकेन्द्र बहादुरको चन्दको नेतृत्वमा अरूलाई मण्डले भन्ने आफै सरकारमा गएको होइन। त्यसो हुँदा यी राजनीतिक तर्क दुनियाँमा छन्, छिचरो किन बोलौँ भन्ने हो होइन, छिचरो किन बोलौँ भन्ने हो।
तर मुलुकको राजनीति समेटेर लिन जाने हो भने यो राष्ट्रलाई एक ढिक्का बनाएर एउटा समाजवादी दृष्टिकोणमा आबद्ध हुने जति एक ठाउँ उभिन के को गाह्रो भयो भने, त्यसकारण स्वार्थ समूह हो भने। अनि 10 जना खोलो क्रान्ति, हामी त चट्याङ पार्छौँ भनेका छन्, अनि झुन्ड बनाएका छन्, टावर हानेका छन्, हिँडेका छन्, अनि फेरि चुनाव लड्ने भनेका छन्। अनि यो रङ्गिला छ नि। जस्तो कम्युनिस्ट पार्टीमा अडिग भएर एउटा विचार निष्ठामा अडिएको नेता भनेको एउटा नारायणमान बिजुक्छे देखेँ मैले, अर्को मोहन वैद्य किरण, बाँकी जम्मै व्यापारी हुन्।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले समसामयिक विषयवस्तुमा बहस गर्दै गर्दाखेरि जनताको घरमा आज पनि सिटामल प्राप्त गर्न नसकेर मरिराख्ने स्थिति छ भने एकातिर भने भात पकाएर खानका निम्ति दाउराको अभाव पनि छ। चिसो बढिँदै गइरहेको हुनाले चिसोबाट बचेर न्यानो प्राप्त गर्न नसक्ने स्थिति जनताको, लाखौँ जनताको स्थिति त्यो ठाउँमा छ। तर त्यसो हुँदै गर्दा पनि आज देशमा कम्युनिस्टहरूले शासन गरिरहेको यो देशमा त्यो विडम्बनापूर्ण स्थिति एकातिर छ भने राजनीतिक पार्टीहरू विभिन्न ठाउँबाट स्रोतहरू जम्मा पारेर आफूलाई धनाढ्य बनाउनका निम्ति पछाडि नपरेको अनुभव पनि जनताले महसुस गरिरहेका छन्। यो विडम्बनापूर्ण स्थितिबाट चाँडोभन्दा चाँडो देशले निकास प्राप्त गरिदिएदेखि विदेशीका लागि बाध्य भएका युवाहरूको लाइन सायद स्वदेशतिरै फर्किने थियो कि यो अपेक्षासहित आजको बहसमा, महत्त्वपूर्ण बहसमा उपस्थित भएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।